नेपालदेखि दुबई भिजिटमा आउँदै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दलालहरूले कसरी फसाउँछन् र दलालहरूबाट कसरी बच्ने त, यो भिडियोमा सबै कुरा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा नेपालदेखि तपाईलाई भिजिट भिसामा ल्याउन खोज्छ एजेन्टले। सुरुमा अप्लाई गर्ने बेलामा सायद आधा पैसा माग्छ होला। अप्लाई गरिसकेपछि भिसा झर्यो, अब टिकट बुकिङ गर्नु पर्यो भनेर आधा पैसा माग्छ होला। टिकट बुकिङ भइसकेपछि पुरै पैसा माग्छ। त्यसपछि तपाईलाई 3000 दिराम एयरपोर्टमा सो गर्नको लागि लिएर आउनु भन्छ। यता होटेल बुकिङ भनेको उनीहरूले रुम भाडामा लिएको हुन्छ, त्यही रुमको आइडी पठाउँछ उता। त्यसपछि 10-15 दिनमा तपाईलाई उडाउँछ नेपालदेखि। उडाइसकेपछि यता दुबई एयरपोर्टमा जान्छ लिनलाई। कोही एजेन्टले त्यहाँ दुबई एयरपोर्टमा यता पास आउट भइसकेपछि त्यो 3000 दिराम पैसा मागिहाल्छन्, या त रुममा लगेर त्यो पैसा बुझाउनुपर्छ यस्तो ठाउँ भनेर पैसा मागिहाल्छन् त्यो 3000 दिराम। त्यो 3000 दिराम उनीहरूले लिइसकेपछि एउटा केही समयको लागि 4-5 दिन या 10 दिन एक हप्ताको लागि कोठा चाहिँ भाडामा लिएको हुन्छ उनीहरूले। एक हप्ता 8-10 दिन खाना दिन्छ। अनि सायद त्यो बिचमा काहीँ कुनै ठाउँमा इन्टरभ्यू पर्यो भने इन्टरभ्यू भिडाउन सक्छ। त्यसपछि बिस्तारै फोन नउठाइदिने, त्यसपछि बिस्तारै व्यवस्था गर्न थाल्छन्। त्यसपछि फोन आफ्नो नम्बर अर्को चेन्ज गरिहाल्छन्, फोन लाग्दैन। त्यसपछि त्यो केही दिनको लागि भाडामा लिएको घरबेटीले, रुम ओनरले चाहिँ त्यहाँबाट निकालिदिन्छ, जाऊ, पैसा दिनुपर्छ, के गर्नुपर्छ भनेर होइन, उनीहरूलाई निकालिदिन्छ। त्यसपछि भनेको जो पार्कतिर होइन, रोडतिर सुत्नुपर्ने हुन्छ, बस स्टपतिर त्यतातिर, अनि काम खोज्दै हिँड्ने। अनि त्यसरी काम खोज्दै हिँड्यो भने कोहीले काम दिन्नन्। लास्टमा उपाय भनेको घरदेखि पैसा मगाउने, पैसा मगाएर फेरि रिटर्न जानुपर्ने हुन्छ। त्यो दलाललाई तपाईँले राम्रोसँग चिन्नु भएको छैन भने आउनुहोस् भिजिटमा, त्यही मार्फत दलाल मार्फत नै आउनुहोस्। तर जुन तपाईँले 3000 दिराम बोकेर ल्याउनु भएको हुन्छ त्यो पैसा चाहिँ दलाललाई दिँदै नदिनुहोस्। एयरपोर्टदेखि बाहिर आउनुहोस्, त्यसै रुममा दिन्छु भन्नुहोस्, रुममा दिएर म भोलि दिन्छु, मसँग अहिले छैन यताउता भनेर होइन टार्नुहोस् त्यसलाई। उनीहरूले केही गर्न सक्दैन, यहाँ हात लाउन पाउँदैन, केही गर्न पाउँदैन है। मसँग म पछि दिन्छु भन्यो भने सक्यो, तिनीहरूले छुन पाउँदैन तपाईँलाई। तपाईँले दुबईमा पाइला टेकिसक्नुभयो, तपाईँसँग 2 महिनाको भिजिट भिसा छ। त्यो एजेन्टले तपाईँलाई रुममा नलगे पनि केही फरक पर्दैन, तपाईँसँग 3000 दिराम छ। त्यसपछि त्यसले रुममा नबस् भन्यो भने बाहिर जानुहोस्, बाहिर गएर रुम खोज्नुहोस्। तपाईँले 400मा 500मा म्याक्सिमम् 500मा एक महिनाको लागि रुम पाउनुहुन्छ। 3000बाट 500 घट्यो भने 2500 बच्यो अझै तपाईँसँग। 2500मा तपाईँले महिनाको 300को खाना खानुहोला, एकदम राम्रो खाना खानुभयो पनि 300को खाना खानुहुन्छ। त्यसपछि तपाईँले त्यो एक महिनाभित्रमा तपाईँले खोज्नुहोस्, सिभी बनाएर तपाईँले हरेक ठाउँमा काम खोज्नुहोस्। त्यो एक महिनामा काम पाउन सक्नु भएन भने तपाईँले कुनै यहाँ लोकलमा काम लाउनेवाला दाईहरू हुन्छन्, धेरै हुन्छन् होइन, त्यस्तोसँग कन्ट्याक्ट गर्नुहोस्। यदि राम्रो मान्छेसँग उनीहरूलाई भन्नुहोस् काम लगाइदिनुहोस्, म तपाईँलाई कमिसन दिन्छु। दुबईमा बिना कमिसन काम लाउने भनेको एकदम 1% मात्रै भेटेलान् सायद। ठिक छ, कमिसन दिनुहोस्, तर त्यसलाई भन्नुहोस् मेरो भिजा चाहिँ लाग्नुपर्छ, काम फिक्स हुनुपर्छ, त्यसपछि म तपाईँलाई पैसा दिन्छु भनेर काम लाग्नुहोस्। भिजा लागिसकेपछि दिनुहोस् त्यसलाई पैसा, केही छैन। त्यसरी गर्नुभयो भने तपाईँको त्यो 3000 दिराम पनि बच्छ अझै। यसरी अलपत्र पर्नु पर्दैन तपाईँ दुबईमा आएर। मैले प्रत्येक भिडियोमा भन्ने गरेको छु, भिजिटमा आएर नफस्नुहोला, मान्छे चिनेर मात्रै आउनुहोला। सो साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि त्यस तपाईँको दुबई आउन चाहने साथीहरूलाई सेयर गरिदिनु होला, उहाँहरूलाई पनि थाहा होस् यस्तो गर्दा हुँदो रहेछ भनेर। र भिडियोलाई लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै यस्तै रिलेटिभ भिडियोहरू मैले लिएर आउने गर्छु यो च्यानलमा। अब अर्को दिन अर्को टपिकमा नयाँ भिडियोमा भेट्नेछु। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्यौँ। जय नेपाल।